मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, लसो टासी देलेक प्यापोला, म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै 5-6 वटा चाहिँ मैले क्वेसन टिपेको छु, हजुरको क्वेसनको आन्सर दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार वैशाख 26 गते मे 9 तारिक छेपा निसु चाङी अर्थात् टिबेटन तेस्रो महिना नागदावाको 22 गते तिथि कृष्ण सप्तमी। यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ 22 गते छ, छेपा निसु चाङी छ, यो चाहिँ डबल परेको रहेछ, दुईवटा परेको छ। योभन्दा अगाडि पनि शुक्रबार पनि टिबेटन महिनाको 22 गते नै थियो, तिथि सप्तमी नै थियो भने अहिले पनि अनि त्यही परेको छ, सेम परेको छ। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि यो दिनको खाम आगो खाम वर्ग अनि सुँगुर वर्ग, यो अगाडि पनि त्यही थियो। योग चाहिँ कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि योग चाहिँ सा नि अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको छ, सिद्धि योग परेको छ। यहाँनिर के भनेको रहेछ भन्दाखेरि साङ्गी ठेबी ngudup जोरु ngudup जोरु चिसम डुप तेन सेङ खर्चिक सिङयोवा केपे लेनम झ्यावादा धुनमा जेसोक तेनले सङ भनेर भनेको रहेछ। अर्थात् हामीले चाहिँ अनि यो जुन चाहिँ माटो माटो भेट भएको बेलामा चाहिँ सिद्धि प्राप्त गर्छौँ अरे, सिद्धि प्राप्त भयो भने चाहिँ हामीले चिताएको सबै पुगेर जान्छ अरे। साथै यो योग परेको बेलामा चाहिँ यहाँनिर तेनसेङ भनेर भन्दैछ नि, हामीले चाहिँ गाउँघरतिर अब कुहरू बनाउँछ नि होइन, गुरु रिम्पोछेको कु बनाउँछ, कसैले अब चेनेसेको कुहरू, कु भनेको प्रतिमा ठुलो ठुलो अब बनाएर राख्छ नि होइन, कसैले मञ्जुश्रीको बनाएर राख्छ नि त, गाउँतिर त्यसरी बनाउँछ नि होइन, हो त्यो बनाउनुको लागि राम्रो छ अरे। अनि खर्चिक भनेर भन्दैछ घरहरू बनाउनु सुरु गर्नुको लागि अथवा घर अनि तल तल थप्दै लानुको लागि पनि राम्रो। सिंहवास खेतीबारीहरू किन्नुको लागि पनि राम्रो हो भनेर भनेको रहेछ यहाँनिर। घेबे लेनम ज्यावादङ, अनि हामीले चाहिँ त्यसरी एकदमै के अरे बृहत रूपमा चाहिँ त्यसरी कामहरू गर्नुको लागि राम्रो। धुनमा जेसो हामीले अनि केही ठुलो बडाहरूबाट चाहिँ सरसल्लाहहरू लिनुको लागि राम्रो। अनि तेनले सङ अनि एकदम स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ योगले बताउँदैछ। एकदम राम्रो योग परेको रहेछ, राम्रो योग छ, हामीले सोचेकोहरू सबै पुगेर जाने भनेर चाहिँ यहाँनिर भन्यो नि त। तर यहाँ के परेको रहेछ भन्दाखेरि छोङ भनेर परेको छ। हामीले चाहिँ व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु हुँदैन, अनि गरिआएको व्यापारहरू चाहिँ गर्नु पर्यो, तर सुरु चाहिँ गर्नु हुँदैन भनेको। अब हामीले सटरहरू लिएर पसलहरू खोल्ने, दोकानहरू खोल्ने हुन्छ नि, त्योहरू खोल्नु हुँदैन। त्यो बाहेक चाहिँ अरू सबै गर्नुको लागि राम्रो छ। नक्षत्र छुमे भनेर परेको छ, राम्रो नक्षत्र परेको छ। यहाँनिर एकदम स्थिर रहने नक्षत्र भनेर भनिरहेछ। अब यो नक्षत्रको बेलामा चाहिँ विशेष गरेर चाहिँ अब बससराईहरू गर्छ नि हामीले, त्यो बससराईहरू गर्नुको लागि राम्रो। आफ्नो ठाउँहरूबाट चाहिँ, आफ्नो गाउँतिरबाट चाहिँ आफू केही पदमा उठ्ने हुन्छ नि होइन, त्यो गर्नुको लागि राम्रो। स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो हो भनेर नक्षत्रले पनि बताएछ। यो नक्षत्र दुईवटै राम्रो छ, एकदम राम्रो परेको छ है त। यात्रा गर्नुको लागि पनि राम्रो छ, यात्रा गर्नु नआउने दिन परेको छैन। हामीले चाहिँ त्यस्तो केही ठुलो सोच्नु भएको छ भने चाहिँ त्यो गरिहाल्नु पर्ने रहेछ। व्यापार चाहिँ सुरु गर्नु हुँदैन, त्यो बाहेक अरू चाहिँ हामीले जे गर्नु चाहनुहुन्छ गर्नुको लागि राम्रो छ। हामीले चाहिँ अब गाडीहरू किन्नु चाहनुहुन्छ भने त्यो किन्नुको लागि पनि राम्रो छ, घर बनाउनु सुरु गर्नुको लागि राम्रो छ, गृह प्रवेश गर्नुको लागि राम्रो छ, नौरान छेवरहरू गर्नुको लागि राम्रो छ, गुनिउ चोलोहरू गर्नुको लागि राम्रो छ है। छेवर गर्नुको लागि कपाल काट्नु पऱ्यो नि त, त्यो गर्नुको लागि पनि राम्रो छ, राम्रो छ। अनि घरमा चाहिँ पूजाआजा गर्ने, अनि पूजाआजा गरेर लुङदरहरू लाउने, त्यो पनि राम्रो छ। लुङदर लाउनु पनि मिल्छ, लुङदर लाउनु नमिल्ने दिनहरू त्यस्तो केही परेको छैन, राम्रो छ। जोस् कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको चाहिँ छपा निसु चाङी 22 गते पऱ्यो नि, कृष्ण सप्तमी पऱ्यो नि। यो कृष्ण सप्तमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ से कम नि अन्न धनहरू खानापिनाहरू हामीले प्राप्त गर्छ भनेर चाहिँ यहाँनिर भनेको छ। जे होस् यो दिनमा चाहिँ राम्रो परेको रहेछ। शनिबार पनि हो, घरमा यहाँको पूजाहरू गर्नु चाहनुहुन्छ भने यहाँको पूजा गर्नुको लागि पनि, अनि शनिबार चाहिँ सहको दिन हो नि त, यहाँको पूजा गर्नु राम्रो छ।
अब यो भयो योगफल सम्बन्धित कुराहरू। यहाँनिर मैले केही क्वेसन टिपेको थियो। फुर्बा शेर्पा भनेर हुनुहुँदो रहेछ। टासी देलेक गुरु, मेरो नि हेरिदिनुहोस् न, जन्ममिति 2032 साल 2 महिना बिहिबारको हो गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ 2032 सालको चाहिँ अनि काल्चा खाम खरायो वर्ग येलो रहेछ तपाईँ, सिङखाम येलो, येलोलाई अहिले सिसे चलेको छ है त, चतुर्घात ग्रह चलेको छ। अनि अब तपाईँको उमेर चाहिँ लोले चाहिँ 52मा लाग्यो। तपाईँको मेवा 7 नम्बर परेको रहेछ। तपाईँको हिदाम डोल्मा हो, रातो कलरहरू फाप्छ। आयुमा मध्यम छ, स्वास्थ्य राम्रै छ, वाङदेल मध्यम छ, लुङता राम्रो छ, लादेल मध्यम छ, घुमिक धुर्मिक दुईवटै राम्रो छ, तर सिसे चाहिँ चलेको छ है त। ROSYSENISNG कसरी पढ्ने योलाई? रोसेनिहङ भनेर चाहिँ मैले पढेँ है त। टासी देलेक गुरु लामा, मेरो छोरीको 1999 को हो, यसको के कस्तो छ हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब 1999 को चाहिँ सा ये माटो खाम अनि खरायो वर्ग पर्यो, बिरालो पनि भन्छ है त। अनि खरायो वर्गलाई चाहिँ सिसे अर्थात् चतुर्घात ग्रह चाहिँ चलेको छ। यो ग्रह चाहिँ नराम्रो, अब ठुलो ग्रह हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। मेवा 1 नम्बर सेतो कलर फाप्छ, इष्टदेव चेनरेसिगु। आयुमा मध्यम छ, स्वास्थ्य राम्रै छ, अधिकार पावर राम्रै छ, भाग्य राम्रै छ, सातो मध्यममा बस्छ, नौ ग्रह चलेको रहेछ अनि धुर्मिक ग्रह पनि चलेको छ। भनेपछि चाहिँ चतुर्घात ग्रह त चल्यो चल्यो, नौ ग्रह र धुर्मिक ग्रह पनि चलेको रहेछ तपाईँको छोरीलाई। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जुन चाहिँ ग्रहहरू चलेको छ नि, ग्रहको चाहिँ पूजा गराउनु भयो भने राम्रो हो। पूजा गराउने सम्भव भएन भने बुट्टी भए पनि लगाइदिनुहोस्, रक्षा गर्छ। हिरामाया लामा, लस्सो गुरु फ्याफुल्जी, म धेरै पछि आएको छु। मेरो छोराको जन्म 2065 साल असार 2 गतेको हो। ग्रहले हो कि केले हो, यसपालि त्यति पढ्न मन गरेको छैन, अरू बेला राम्रो थियो, के के गर्नुपर्छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरा 2065 सालको चाहिँ सा झिवा माटोखाम मुसा वर्ग रहेछ नि। मुसा वर्गलाई चाहिँ यसपालि चाहिँ धुन्सुर अर्थात् सप्तकोणी ग्रह चलेको छ। तपाईँले चाहिँ अब पहिला त्यस्तो थिएन, अहिले पढ्नु मान्दैन भन्नुभयो नि, ग्रहले नै गर्दाखेरि हो। ग्रह अब मन्चाउने पूजा गर्नुपर्छ। यो धुन्सुरको ग्रह चाहिँ मन्चाउनु भयो भने राम्रो। अनि बुट्टीहरू पनि लगाइदिनुहोस् न। पूजा अब सम्भव हुँदैन कि त गरिसकेको हुन्छ, पहिला सामूहिकमा गरिसकेको हुन्छ होइन, बुट्टी भए पनि लगाइदिनुहोस्। अर्को चाहिँ उसलाई नौ ग्रह पनि चलेको छ। सप्तकोणी ग्रह त छ, सँगसँगै नौ ग्रह पनि चलेको रहेछ। आयुमा राम्रै छ, स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, दुख बिमार, ठुलो दुख बिमार हुने सम्भावना छ। अधिकार पावर राम्रो छ, भाग्य यसपालि छैन रहेछ, पढ्नु मन गर्दैन, अल्छी गर्छ, अब अलिक टेन्सन पनि हुन्छ, जिउ भारी भएको जस्तो हुने, पढाइ लेखाइमा त्यति मन पनि नआउने, यसपालि इक्जामहरू पनि त्यति खास भनेको जस्तो नहुने, त्यस्तोहरू चाहिँ हुने रहेछ। सातो आफूसँग राम्रैसँग बस्छ, धुर्मिक ग्रह चलेको छैन, नौ ग्रह चाहिँ चलेको छ है त। सुकुथिङ भनेर हुनुहुँदो रहेछ। टासी देलेक गुरु, मेरो जन्म 2035 साल 6 महिना 4 गते असोज महिनाको, मेरो इष्टदेव के हो भनेर चाहिँ सोध्नु भएको रहेछ। तपाईँको इष्टदेव, तपाईँ चाहिँ साखाम भेडा वर्ग रहेछ नि होइन, मेवा सुमथिङ भनेपछि तपाईँको इष्टदेव चाहिँ दोर्जे सेम्पा हो। तपाईँको लक्की नम्बर 3 परेको रहेछ है त। निरा गुरुङ, छाङचालो गुरु, पूर्णिमाको व्रत बसेको 2 इयर्स भयो, अब छोड्दा के गरेर छोड्नुपर्छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँले अब छोड्नु भयो भने चाहिँ ङुवा गर्नुहोस् न, यसो ङुवा मोनलामहरू गर्नुहोस्। प्राणिधान भन्छ नि होइन, हामीले चाहिँ ङोछार साङ्गेहरू पढ्छ नि, त्यो पनि एउटा प्राणिधान नै हो। साङ्चो मोनलाम पढेको पनि प्राणिधान नै हो। तेमेन मोनलामहरू पढेको पनि प्राणिधान नै हो। अझै हामीले सोनामदीहरू भन्दै पढ्छ नि छोटो छोटोमा है, त्योहरू घ्याउ माङ्गे डुडु कुलाङ्गो भनेर पनि छोटोमा छ एक लाइनको, त्यो पनि पढ्नु सक्नुहुन्छ। त्यसरी चाहिँ ङुवा गरेर चाहिँ मैले जति पनि यसरी पूर्णिमा अनि औँसीमा चाहिँ व्रत बस्यो, त्यो चाहिँ सबै प्राणीलाई होस् भनेर चाहिँ हामीले सम्झिनु भयो भने त्यसलाई नै प्राणिदान भनेको हो है। त्यति गरेर अब छोड्नु भयो भने हुन्छ।
र अर्को चाहिँ नाम चाहिँ यहाँ टिप्नु पाएन, हामी बुद्धिस्टहरूले सिन्की धुप बाल्नु हुन्छ कि हुँदैन भनेर पनि क्वेसन गर्नुभएको रहेछ। यस्तो क्वेसनहरू पनि गर्नुपर्छ है त, हामीले बुझ्नु पऱ्यो नि त। सिन्की धुप चाहिँ हामीले विशेष गरेर चाहिँ हामी लामाहरूले अथवा कुनै पूजामा पनि सिन्की धुप चाहिँ हामीले चलाएको छैन, चलाउँदैन। किन भन्दाखेरि त्यो सिन्की धुप चाहिँ अनि हामीसँग नमिल्ने खाले धुप हुँदो रहेछ। हामी बुद्धिस्टलाई मिल्ने खाले धुपहरू हुन्छ नि होइन, साङहरूको त्यस्तोहरू बनाएको हुन्छ नि त धुप, जडीबुटीहरूको धुपहरू हुन्छ नि त, हाम्रो जुन चाहिँ उसमा चल्ने धुपहरू हुन्छ नि त्यो चाहिँ नहुँदो रहेछ। त्यसमा चाहिँ के के मिसाएको हुन्छ भनेर चाहिँ भन्छ है। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यो चलाउँदैन। फेरि त्यसको बास्ना पनि एकदमै के अरे कडा खालको बास्ना आउने त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि अब प्रायः चलाउँदैन भनौँ न, हामीले नचलाएकै राम्रो। तर सिन्की धुप भन्ने बित्तिकै फेरि हाम्रो बुद्धिस्टको पनि सिन्कामै अनि त्यो साङ लगाएर धुप बनाएको छ नि, फेरि त्योसँग चाहिँ हामी फेरि मिस्टेक हुनु हुँदैन। हाम्रो पनि सिन्की धुप निकालेको छ, त्यो चाहिँ बुझ्नुपर्छ फेरि। त्यो हो। अब यो कुराहरू पनि हामीले बुझ्नै पर्यो। हामी बुद्धिस्ट भइसकेपछि बुद्धिस्टले चाहिँ जुन चाहिँ धुप चलाइरहेको छ त्यो धुपलाई चलाउनु भयो भने हामीलाई मनमा कुनै प्रकारको सङ्कोच पनि हुँदैन। अब यो भिडियोमा यति चाहिँ भन्नु पर्यो। अझै पनि क्वेसनहरू आएर बसेको छ, म बिस्तारैसँगले दिँदै जानेछु। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।